राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व आदेश जारी। पार्टी पंक्तिलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। हामी मिसन 2084 नकुर्न सक्छौ, निर्णयका आन्दोलनको मनस्थितिमा रहनु। महत्वपूर्ण निर्णय नगर्न मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। रेखा शर्माको एक वर्ष उपलब्धि, संचार क्षेत्रको पुनर्संरचनादेखि वर्षौंदेखिका व्यतिथि छानबिनसम्मको कार्यभार प्रधानमन्त्री पूर्णबहादुर खड्काले लिए कमान्ड। गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखसँग गरे छलफल। सहकारी विभागमा रवि लामिछाने विरुद्ध नेवी संघले गर्यो उजुरी दर्ता। किन बिदा नबसेको भन्दै 5 प्रहरीलाई सोधियो स्पष्टीकरण। सीडीओ कार्यालयमा मिटर ब्याज रेडीद्वारा सामूहिक भौतिक आक्रमण। राप्रपा विरोध आन्दोलन मूल समितिको सदस्य सचिवमा ज्ञानेन्द्र शाही। सन् 2023मा युरोपमा विद्युतीय कारको बिक्री झण्डै 14% बढ्यो। बागलुङमा दुर्गा प्रसाईलाई हातपात गर्न खोजेको आरोपमा एकजना पक्राउ। आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछि हट्यो काठमाडौँ महानगर। भिड नियन्त्रणमा घातक हतियार प्रयोगमा सर्वोच्चले माग्यो सरकारसँग जवाब। रासपाको नारायणघाट बुटोल दबाव यात्रामा चीनको गम्भीर चासो। ताक्लाकोटमा एकजना नेपालीको ज्यान गयो। हिउँदमा पूर्वानुमान अनुसार पानी नपर्दा आश्चर्यमा मौसमविद। ड्राइभिङ स्कुल खोल्न यातायात मजदुरले मन्त्रीसँग गरे माग। राजेश पाइलले स्टेजमा लात्ती हानेको प्रचार भएपछि पत्नी साङबुङको डिफेन्स। बजेट अभावमा बन्द छ हेटौडा सिमेन्ट, तर 100 करोडको सिमेन्ट गोदाममै। उद्योग सञ्चालनको माग गर्दै मजदुर धरनामा। जापानद्वारा अमेरिकाबाट लामो दूरीको 400 क्षेप्यास्त्र खरिद सम्झौता। र साफ महिला अन्डर 19 को 23 सदस्यीय नेपाली टोली घोषणा। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 5 गते शुक्रबार, जनवरी 19 तारिक। आज पनि उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम बिहिबार अध्यादेश जारी गर्नुभएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बुख्याचाको संज्ञा दिनुभएको छ। एमाले निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उहाँले एमाले विरोधीहरू एक्लै भिड्न नसक्ने बताउनु भएको छ। ओलीले भन्नुभयो, हामी मिसन 84मा छौं, हाम्रा विरोधीहरू एक्लै लड्छौं भन्ने आँट गर्दैनन्। हामी मात्रै नै हो एक्लै लड्छौं भन्ने त। हामी लड्यौं तर उनीहरूले ससाना अङ्कहरू जोडेर सरकार बनाउँछन्। त्यो सरकार तरकारी बारीको बुखाचा जस्तै देखिन्छ, केही गर्ने होइन। अहिले त त्यसको टाउकोमा सुँगा पनि बस्छ र काग पनि बस्छ। सबैले चिनिसकेको यो बुखाचा हो भनेर काम गर्न सक्दैन उसले। बुखियाचा मात्रै होइन, निकममा पनि छ। उहाँले सरकार भ्रष्टाचार, तस्करी, कमिसनखोरको संरक्षक बनेको आरोप लगाउनु भएको छ। हाम्रा विरोधीहरूले जुनसुकै बेलामा पनि प्रहार गर्न सक्ने भएकाले त्यसका विरुद्धमा आन्दोलनमा उत्रन तयार रहन पार्टी पंक्तिलाई निर्देशित गर्नुभयो। उहाँले भन्नुभयो, यस्तो अवस्था रहिरहे हामीले मिसन 2084 भनेर पर्खेर बस्न नसक्ने स्थिति आउन सक्छ। देश बर्बाद हुन लाग्यो भने 2084 भनेर चुनाव पर्खेर को बस्छ? उहाँले भन्नुभयो, उस्तै गरी हामीले गठबन्धन भत्काएर यो लोभी पापीहरू नभत्किन सक्छन्। यिनीहरूको घाँटी एकै ठाउँमा जोडिएको छ। त्यसैले हामीले जनताको बलमा आन्दोलनमा उत्रनु पर्ने आवश्यकता रहेको छ। त्यस अगाडि हामीले आफूलाई संगठित गर्नुपर्छ। एमालेमाथि प्रहार गर्न सक्ने अवस्था भएकाले पनि आफूहरू निर्णायक लडाईँमा रहेको ओलीको भनाइरहेको छ। उहाँले आफूहरू एक्लै लड्दा पनि 80 सिट ल्याएको उल्लेख गर्दै गठबन्धनका दलहरू एक्ला एक्लै लडे बिहाल हुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिलाई महत्वपूर्ण निर्णय नगर्न निर्देशन दिनुभएको छ। विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्रीले उपकुलपतिलाई प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको पदावधि निकट भविष्यमै सकिन लागेकाले माघ 3 गतेपछि कुनै सरुवा नियुक्ति सम्बन्धमा अनुमति लगायतका दीर्घकालीन असर पर्ने खालका कामहरू नगर्न निर्देशन दिनुभएको छ। विश्वविद्यालयले विभिन्न कार्यक्रमको सम्बन्धन दिन लागेको भन्दै प्राध्यापक संघ संस्थाहरूले तालाबन्दी गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालय सम्हालेको एक वर्ष पुगेको अवसरमा आफूले गरेको काम विवरण सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आम संचार, सूचना तथा प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रणको संचार तथा सूचना प्रविधि क्षेत्रमा पछिल्लो समय प्रभावकारी काम भइरहेको बताउनु भएको छ। मन्त्री शर्माले कानून नीतिगत तथा संरचनागत सुधारको लागि उक्त क्षेत्रको पुनर्संरचनाको काम थालेको जानकारी गराउनुभयो। एक वर्षको बीचमा केही नीति तथा नियमावली पारित भएर कार्यान्वयनमा आएको र अनेक आवश्यक कानून पनि नीति नियमावलीहरूको पनि बन्न लागेको र संविधान संशोधन हुने प्रक्रियामा अगाडि बढेको बताउनु भएको छ। कानूनी तथा नीतिगत सुधार मार्फत नेपालको संचार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिने मन्त्री शर्माको विश्वास रहेको छ। सरकारी विज्ञापनको कारोबारमा चुवाट बनेको, विज्ञापनका लागि छुट्याएको रकम थोरै प्रतिशत मात्रै संचार माध्यममा जाने गरेको, विज्ञापन बजारमा अपारदर्शी बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको उहाँको कामको उपलब्धिमा सार्वजनिक गरिएको छ। मन्त्रालय तथा मातहतका निकायहरूमा वर्षौंदेखि अल्झिएका समस्यामा परेका उजुरीका बारेमा पनि छानबिन अगाडि बढाएको उहाँले बताउनु भएको छ। दूरसञ्चार पूर्वाधार भइरहेको र दोहोरो लगानी न्यूनीकरण गर्न सेवाको माग, आवश्यकता, उपलब्धता तथा सम्भाव्यता अध्ययनका आधारमा पनि पूर्वाधारको सहयोग प्रति गर्ने निर्णय नीति लिएको मन्त्री शर्माको भनाइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक बीच सूचना प्रविधि एक्सिलेन्स सेन्टर स्थापना गर्ने सहमति भई कार्य अगाडि बढेको पनि शर्माले उल्लेख गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले देशको समग्र शान्ति सुरक्षा स्थितिबारेमा छलफल गर्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठ, मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान अतिरिक्त मुख्य अनुसन्धान निर्देशक समेतलाई राखेर खड्काले सुरक्षा अवस्थाबारेमा जानकारी लिनुभएको हो। बिहिबार रक्षा मन्त्रालयमा भएको छलफलमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री खड्कालाई सुरक्षा निकायका प्रमुखले आसन्न माघ 11 गतेको राष्ट्रिय सभा चुनावको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारेमा ब्रिफिङ गरेका हुन्। कार्यवाहक प्रधानमन्त्री खड्काले राष्ट्रिय सभा निर्वाचन समितिलाई ध्यानमा राखी शान्ति सुरक्षाको अवस्था दुरुस्त बनाउनका लागि तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। सबै जाति, क्षेत्रीय तथा धार्मिक विषयसँग जोडिएको विभिन्न गतिविधिहरूले शान्ति सुरक्षामा पार्न सक्ने नकारात्मक असर बारेमा पनि ध्यान दिने उनले निर्देशन दिएका छन्। उक्त अवसरमा उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले देशको समग्र शान्ति सुरक्षाको स्थिति सामान्य भए तापनि विभिन्न तरिकाबाट सञ्चालित गतिविधिहरूलाई ध्यानमा राखेर शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका छन्। नेपाल विद्यार्थी संघले सहकारी विभागमा रवि लामिछाने विरुद्ध उजुरी दर्ता गरेको छ। बिहिबार नेवि संघले सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने सहितले विभिन्न सहकारी संस्थाबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेको हो। संघले सहकारी विभागलाई सहकारी घोटाला बारेमा छानबिन गरी दोषीलाई कडा कारबाही गर्न चेतावनी दिएको छ। नेपाल विद्यार्थी संघले सहकारी विभागमा उजुरी दर्ता गर्दै कारबाही गरेको छ। संघले सहकारी विभागमा उजुरी दर्ता गर्दै प्रदर्शन समेत गरेको छ। विभागका रजिस्ट्रार पितम्बर घिमिरेले सहकारीको रकममा घोटाला बारेमा आफूले छानबिन गरेर पीडितलाई न्याय दिलाउने बताएका छन्। नेवी संघले यस्तो घोटालाका बारेमा नेपालको आर्थिक, सामाजिक तथा राजनैतिक विकासमा गम्भीर असर परेको बताएको छ। नेवी संघले प्रदर्शनका क्रममा यस्तो अनैतिक कार्य नेपाली नागरिकहरूको लागि लोकतान्त्रिक मूलभूत सिद्धान्त र संस्थागत विकासलाई कमजोर पार्ने गरेको जनाएको छ। नेवी संघ केन्द्रीय सदस्य आदर्श मल्लले सहकारी विभागलाई यस प्रकरणप्रति गम्भीरतापूर्वक ध्यान दिन, तत्काल जाँच गर्न र संलग्न व्यक्तिमाथि कडा कानूनी कारबाही गर्न विभाग सामु जोरदार माग गरेका छन्। संघले आफ्नो प्रतिबद्धतामा अटल रही नेपाली जनताको हित र लोकतन्त्रको मूल्य मान्यतामा रक्षा गर्ने बताएको छ। शक्ति र पदको आडमा अपराध र अपराधीलाई ढाकछोप गरे नेवी संघले त्यसको कडा प्रतिवाद गर्ने पनि जनाएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङ र मातहतमा कार्यरत 5 जना प्रहरीलाई किन बिदा नलिएको भनेर स्पष्टीकरण सोधिएको छ। प्रहरी सहायक हवलदार सबिन थक्लुङ लिम्बू, प्रहरी जवान सागर राई, द्वारिका राई, अनिल परियार र रूपेश तामाङलाई स्पष्टीकरण सोधिएको हो। पुस 26 गतेको मितिमा सोधिएको स्पष्टीकरणमा प्रहरी नियमावली 2071 संशोधन सहितमा व्यवस्था भए बमोजिम नियम अनुसारको उपयोग गर्न पाउने बिदा जानुपर्ने भए तापनि 6 महिनासम्म किन बिदा नलिएको भनेर जवाफ मागिएको छ। 6 महिनासम्म बिदा नजानुपर्ने कारण के हो? बिदा लिए आफ्नो घरायसी समस्या समाधान गर्नुपर्छ भन्ने जानकारी छ वा छैन? आफ्नो घर परिवारको रेखदेख गर्ने तपाईँको कर्तव्यभित्र पर्छ भन्ने कुरा जानकारी छ वा छैन? बिदा भुक्तान गरिसके पश्चात नागरिकहरूको मुस्कान सहितको गुणस्तरीय सेवा सुविधा दिनुपर्ने स्वयं आफ्नो समस्या नदर्शाई कुनै किसिमको बिदा नगइकन आफैमा उदासीनता भएको देखिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको इन्सपेक्टर बेनु कार्कीले हस्ताक्षर गरेको स्पष्टीकरण पत्रमा उल्लेख छ। 24 घण्टामा सन्तोषजनक जवाफ नआए प्रहरी नियमावली अनुसार कारबाही हुने पनि पत्रमा चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहामा मिटर ब्याज ऋणीको एक समूहले एक साहु महाजनलाई कुटपिट तथा दुर्व्यवहार गरेको छ। सिराहा नगरपालिका 9 का सुबोध नारायण गोइतलाई मिटर ब्याज ऋण लिएकाहरूको समूहले कुटपिट गरेको हो। गोइतको टाउको फुटेको छ। उनी कानून व्यवसायी रहेको बुझिएको छ। मिटर ब्याज सम्बन्धी उजुरीमा छलफलका लागि उनीहरूलाई प्रशासनले छलफलका लागि बोलाएको बेलामा घटना भएको हो।
छलफल अगावै गोइतलाई अमर सहितका व्यक्तिहरूले कुटपिट गरेको सिराका प्रहरी प्रमुख एसपी टेकुनन्द युवा लिम्बुले जानकारी दिएका हुन्। उनले भने 3-4 जना मिलेर कानून व्यवसायी गोइतलाई कुटपिट गरेको थियो। उहाँ प्राथमिक उपचार गराएर घर गइसक्नु भएको छ। अमरलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। राप्रपाले सञ्चालन गर्ने वृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई मनोनयन गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीले साईलाई मनोनयन गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताएका हुन्। उनका अनुसार साईलाई आन्दोलन मूल समितिका संयोजक अध्यक्ष लिङदेनको प्रत्यक्ष नेतृत्व र निर्देशनमा रही कार्य गर्नेछन्। आन्दोलनका लागि गठित विभिन्न समितिसँग समन्वय गर्ने जिम्मेवारी पनि साईलाई प्रदान गरिएको बताइएको छ। सन् 2023मा युरोपमा विद्युतीय कारको बिक्री झण्डै 14% बढेको छ। सन् 2023मा युरोपमा विद्युतीय कारको बिक्री 13.9% बढेको र विद्युतीय गाडी पहिलो पटक डिजेल कारलाई उछुनेको युरोपियन अटोमोबाइल्स म्यानुफ्याक्चर एसोसिएसनले जनाएको छ। एसोसिएसनका अनुसार सन् 2023मा विद्युतीय कारको बिक्री अघिल्लो वर्षको तुलनामा 37% बढेको छ। यो तथ्याङ्क सन् 2022को तुलनामा कुल बिक्रीको निकै कमी हो। 2022मा नयाँ गाडी दर्ता सन् 1993 यताकै सबैभन्दा न्यून स्तरको रहेको जनाइएको छ। अहिले सन् 2022को तुलनामा फ्रान्स, इटाली र स्पेनमा बिक्रीमा दोहोरो अङ्कले वृद्धि भएको छ। पेट्रोलियम पदार्थबाट चल्ने इन्जिन गाडीहरूको बिक्री चरणबद्ध रूपमा समाप्त गर्न युरोपियन युनियन 2035 को समय सीमा तोकिएको छ। गएको वर्ष हाइब्रिड कारको बिक्री पनि झण्डै 30% बढेको थियो। यद्यपि पेट्रोल कारहरू अझै पनि बजारमा एक ठूलो हिस्साका रूपमा रहेका छन्। बागलुङमा कार्यक्रम गर्न जाँदा दुर्गा प्रसाईमाथि कुटपिटको प्रयास भएको छ। कुटपिट गर्न लागेको अवस्थामा एकजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले बताएका छन्। उनले भने हातपात गर्न खोज्ने बागलुङ नगरपालिका 7 का 37 वर्षका रमाकान्त गौतमलाई पक्राउ गरेका छौं। बागलुङमा उनले जुत्ता पसल चलाउँदै आएका थिए। कुटपिट गर्नुको कारण खुलेको छैन। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा विभिन्न जिल्लामा कार्यक्रमहरू गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन खोल्ने निर्णयबाट पछाडि हटेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्तरले बजेट मार्फत टेलिभिजन खोल्ने योजना ल्याए पनि त्यो कार्यान्वयन नगर्ने जानकारी दिएका हुन्। उनले भने टेलिभिजन स्थापना हुँदैन, अब यो योजना स्थगित भयो। महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले गत असारमा वार्षिक बजेट आर्थिक तथा विनियोजन विधेयकमा पेश गर्दै महानगरले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने घोषणा गरेकी थिइन्। उनले त्यति बेला उक्त टेलिभिजनको नाम महानगर टेलिभिजन राखिने र यसको स्थापनाका लागि 5 करोड रकम विनियोजन गरेको समेत बताएकी थिइन्। महानगरपालिकाले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नै आफ्नो टेलिभिजन स्टेशन निर्माण गरी नगरवासीमा आफ्नो सूचना प्रसारणको व्यवस्था मिलाउनको लागि अध्ययनको थालनी गरेको योजना समेत समेटेको थियो। भीड नियन्त्रणमा प्रयोग गरिने मेटल बुलेट वा प्राणघातक हतियारको प्रयोग सम्बन्धी रिटमा सर्वोच्च अदालतले सरकारसँग जवाफ मागेको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको इजलासले सरकारसँग लिखित जवाफ माग गरेको निर्देशक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिएका हुन्। त्रिपाठीले बुधबार सर्वोच्च अदालतमा प्रहरीले भीड नियन्त्रणमा घातक हतियार प्रयोग गर्दा निर्दोष नागरिकहरूको मृत्यु हुने गरेको भन्दै रिट दायर गरेका थिए। उनले भीड नियन्त्रणका लागि यस्ता हतियारहरू प्रयोगमै प्रतिबन्ध लगाउनु पर्ने पनि माग गरेका छन्। अधिवक्ता त्रिपाठीले रिट निवेदनको टुङ्गो नलागेसम्म घातक हतियार प्रयोग नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गर्न समेत माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले पुसको दोस्रो साता पार्टीका नेताहरूसहित नारायणघाट बुटोल सड़क खण्डको 113 किलोमिटर पैदल यात्रा गरे। सड़क विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्ति बारेमा सरकारको ध्यानाकर्षण गराउन चितवन 2 का सांसद समेत रहेका रवि लामिछानेले 9 पुसमा नारायणघाटबाट पैदल यात्रा सुरु गरेका थिए। पार्टी नेता कार्यकर्ताले 11 गते बुटोलमा पुगेर उक्त कार्यक्रम सकाएका थिए। पूर्व पश्चिम राजमार्गको बुटोल नारायणघाट सड़क खण्डमा चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले 17 अर्ब ठेक्कामा विस्तार गरिरहेको छ। तर विस्तार सुरु भएको 5 वर्षसम्म आधा पनि काम नसक्दा यात्रुले शास्ति भोग्नु परेको छ। अहिलेसम्म 43% मात्रै काम सकिएकोले यो आयोजनाको काम अझै सकिन कम्तीमा पनि 3 वर्ष लाग्ने सड़क विभागको अनुमान रहेको छ। जबकि सुरुको लक्ष्य अनुसार 78 चैतमा सक्नुपर्ने हो। पछिल्लो पटक थपिएको म्याद 81 असारसम्म रहेको छ। स्थानीयको विरोधपछि सीमित स्थानमा कालोपत्रे गरिए पनि कतिपय भागमा भने अहिलेसम्म पनि विस्तारको काम समेत सुरु भएको छैन। माटो खोतलेर छाडिएको कतिपय भागमा पर्खाल लगाउने र नाली हाल्ने काम पनि बाँकी रहेको छ भने धेरै ठाउँमा विद्युतको पोल समेत सारिएको छैन। सडक विस्तारका लागि विलम्ब भएका कारण सर्वसाधारणले पाएको शास्ति बारेमा सरकारको ध्यानाकर्षण होस् भनेर रासोपाले 3 दिन पैदल यात्रा गरेको थियो। तर सरकारलाई भन्दा पनि बढ्ता दबाव चाहिँ छिमेकी चीनलाई परेको छ। नेपालका लागि चिनिया राजदूत छनसोङ 26 पुसमा रासोपा कार्यालय वनस्थलीमा पुगे। राजदूत सोङसँग सभापति रविका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभागका प्रमुख निशा डाँगीले भेटे। भेटपछि रासोपाले जारी गरेको प्रेस नोटमा चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणघाट बुटोल सडक खण्डको दुरावस्था बारेमा ध्यानाकर्षण गराएको उल्लेख छ। निर्माण ढिलाइ उनको विधिका कारणका बारेमा थप ढिलाइ नहुनका लागि चाल्नुपर्ने कदम, विस्तृत कुराकानी र राजदूत सोङले आयोजना छिटो सम्पन्न गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको रासोपाले जनाएको थियो। रासोपा स्रोतका अनुसार पदयात्रालाई चिनिया राजदूतले भने सहज रूपमा नलिएको प्रष्ट बुझिन्थ्यो। चिनिया ठेकेदारले निर्माण गरिरहेको नारायणघाट बुटोल सडक खण्डमै दबाव यात्रा किन गर्नु परेको भनेर उनले चासो राखेको थियो। दबाव यात्रा गर्दा हामीले रणनीति तयारी बारेमा सोचेका होइनौँ। विकास आयोजना बनाउनका लागि सरकारलाई दबाब दिने उद्देश्यले पैदल यात्रा गरेका थियौँ, रासोपाका एक नेताको भनाइ छ। चीनको स्वशासित क्षेत्र तिब्बतको ताक्लाकोटमा होटल सञ्चालन गर्दै आएका एकजना नेपालीको ज्यान गएको छ। डोटीको जोरायल गाउँपालिका 2 घर भएका 55 वर्षका वीरबहादुर थापाको ज्यान गएको उहाँको आफन्त कुमार भण्डारीले जानकारी दिनुभएको हो। हृदयघातका कारण माघ 2 गते ज्यान गुमाएका थापाको शव हेलिकप्टर मार्फत बिहिबार हिस्ला ल्याइएको भण्डारीको भनाइ छ। उम्लाबाट नेपालगञ्ज हुँदै थापाको शव डोटी पुर्याउने उहाँले बताउनुभयो। यस वर्षको हिउँदयाममा पूर्वानुमान गरे अनुसारको पानी नपरेपछि मौसमविदले मौसमबारेमा समीक्षा गरिरहनु भएको छ। हिउँदे औसत भन्दा पनि बढी पानी पर्ने प्रक्षेपण गरिए पनि सोही अनुसार पानी परेको छैन। हिउँदयाममा औसत 60 मिलिमिटर पानी पर्ने गरेको थियो, तर यस वर्ष अहिलेसम्म केही स्थानमा फाटफुट्ट मात्रै पानी परेको छ। मौसम विज्ञान विभागका मौसमविद विभूति पोखरेलका अनुसार यस वर्षको हिउँदमा अहिलेसम्मको तथ्याङ्क हेर्दा देशको पहाडी भूभागमा एक दुई स्थानमा मात्रै फाटफुट्ट पानी परेको छ। अपेक्षा गरे अनुसारको पानी पर्न नसक्नुका कारण समीक्षा गर्न लागेको उहाँको भनाइ छ। यस वर्ष पूर्वानुमान गरे अनुसार पानी नपर्नु मौसमविदकै लागि आश्चर्यको विषय भएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, हिउँदमा औसतभन्दा बढी पानी पर्ने आकलन गरेका थियौँ। पश्चिमी वायुको प्रभाव बढी हुने भएकाले आकलन गरेका थियौँ, तर अहिलेसम्म सोचे अनुसारको बलियो प्रभाव पर्न नसकेकाले समीक्षा गर्दैछौँ। उहाँका अनुसार पश्चिमी वायु नेपालमा प्रवेश नगरेको भने होइन, तर वायुको प्रभाव एकदमै नगण्य भएकाले नेपालभर यसको प्रभाव नगण्य रूपमा परेको उहाँको भनाइरहेको छ। सामान्यतया मङ्सिर 16 देखि फागुन 16 सम्म समयलाई हिउँदयामको रूपमा लिइन्छ। अबको बाँकी अवधि भने पानी ठूलो पर्ने सम्भावना नरहेको उहाँको भनाइ छ। वरिष्ठ मौसमविद पोखरेलले भन्नुभयो, हिउँदमा पनि अबको बाँकी समयमा पनि पश्चिमी वायुको प्रभाव त्यति बढी देखिँदैन, त्यसैले पनि सम्भावना न्यून रहेको छ। यातायात व्यवसायी र यातायात मजदुर संघ संगठनहरूले नेपालमा तत्कालीन ड्राइभिङ स्कुल खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग माग गरेका छन्। सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्न मन्त्रालयले बोलाएको बैठकमा मजदुर नेताहरूले यस्तो माग गरेका हुन्। अहिले हरेक घरमा सवारी चालक आवश्यक भएको तर नेपालमा दक्ष ड्राइभर विदेश पलायन भएकाले पनि ड्राइभिङ स्कुलको आवश्यकता रहेको बताएका हुन्। नेपालमा दक्ष चालक पाउन मुस्किल भइरहेको भन्दै दक्ष चालकको अभावमा दुर्घटना बढ्न थालेको उनीहरूको भनाइरहेको छ। व्यवसायी र मजदुर संगठन पदाधिकारीले अब ड्राइभिङ स्कुल वा छुट्टा छुट्टै संघ संस्थाको आवश्यकता महसुस भएको उल्लेख गरिएको छ। सवारी ऐन 2049 संशोधन गर्न बनेको मन्त्रालयले सरकारवाला निकायसँग छलफल गरेको छ। व्यवसायी र मजदुर संगठनको ड्राइभिङ स्कुल खोल्ने प्रस्तावमा मन्त्री ज्वालाले ऐनमा व्यवस्था गर्ने गरी काम थालेको पनि जानकारी दिएका छन्। ड्राइभिङ स्कुल वा कुनै पनि संघ संस्था स्थापना गर्ने गरी ऐनमा संशोधन गर्ने गरी हामीले तयार थालेका छौँ, मन्त्री ज्वालाको भनाइ छ। गायक राजेश पाल राईले स्टेजमा एक व्यक्तिलाई पछाडिबाट लात्ती हाने जस्तो देखिने एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यही भिडियो क्लिप हेरेको भरमा केही मिडियाले हावादारी समाचार बनाएको भन्दै राजेश पालकी पत्नी साङमोङ भड्किएकी छन्। साङमोङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आक्रोश व्यक्त गरेकी हुन्। उनले समाचार लेख्दा सत्य तथ्य बुझ्ने बानीको विकास गर्न सुझाव दिएकी छन्। पत्रकारले पपुलारिटीको नाममा सत्य तथ्य बिर्सने बानी नगरौं, सत्य तथ्य लुकाउन पाइन्छ प्रश्न गरेकी छन्। ठूलो मिडिया हो भन्दैमा जे पनि लेख्न मिल्छ, पुरा भिडियो हेर्न पर्दैन, छोटो भिडियोको क्लिप काटेर बदनाम गर्ने काम नगर्नुहोस्, उनले उल्लेख गरेकी छन्। साङमोङ थप लेख्छिन्, स्टेजमा गीत गाउँदा उठेर गाउने हो, बसेर होइन। हात खुट्टा नचलाई गीत गाइन्छ र पत्रकारज्यू, उनले प्रश्न गरेकी छन्। अनि दर्शकलाई गीत गाएर मनोरञ्जन दिँदा खुट्टा कता चल्छ, हात कता चल्छ भनेर बस्ने कुराहरू हुँदैन होला नि त, उनले भनेकी छन्। साङबुङले सम्भवतः पहिलो पटक आफ्नो श्रीमानसँग जोडिएको कुनै पनि विषयमा सामाजिक सञ्जालबाट यसरी डिफेन्स गरेकी हुन्। स्मरणीय छ कि राजेश पालले अहिलेसम्म पनि साङबुङलाई आफ्नो श्रीमतीको रूपमा सार्वजनिक गरेका छैनन्। यो जोडीको वैवाहिक सम्बन्ध धरापमा रहेको चर्चा पनि चल्दै आएको थियो। कोइला खरिद गर्ने बजेट नभएपछि दशैंपछि बन्द भएको हेटौडा सिमेन्ट उद्योग खोल्नुपर्ने माग गर्दै मजदुरहरू आन्दोलनमा छन्। उद्योग निरन्तर बन्द भइरहेको र व्यवस्थापन पक्षले सञ्चालनमा चासो नदिएको भन्दै अखिल नेपाल औद्योगिक मजदुर संघले पनि माघको पहिलो हप्तादेखि उद्योगमा धरना सुरु गरेको छ। उद्योगका कामु नायब महाप्रबन्धक इन्जिनियर नवीन कुमार कर्णले उद्योग सञ्चालन गर्न कोइला अभाव भएको र खरिद गर्नका लागि बजेट नभएका कारण उद्योग बन्द गर्नु परेको बताउनु भएको छ। कोइला अभाव भएकाले पनि उद्योग सञ्चालन हुन पाएको छैन। प्याकिङ प्लान्ट चलाइरहेका छौं, उहाँले भन्नुभयो। उद्योग भण्डारणमा करिब 600 मेट्रिक टन कोइला रहेको छ। एक महिना उद्योग चलाउन कम्तीमा पनि 3000 मेट्रिक टन कोइला आवश्यक पर्ने कर्णको भनाइरहेको छ। त्यति कोइला किन्न उद्योगसँग बजेट नै छैन, उहाँले भन्नुभयो। मजदुरले भने व्यावसायिक कमजोरीका कारण उद्योग बन्द गर्नु परेको आरोप लगाएका छन्। उद्योगको गोदाममा करिब 10 मेट्रिक टन सिमेन्ट थन्केको छ। यसको बजार मूल्य 9 करोड 70 लाख रुपियाँ हुने महाप्रबन्धक कर्णको भनाइरहेको छ। अखिल नेपाल औद्योगिक मजदुर संघ हेटौडा सिमेन्ट उद्योगका इकाइ अध्यक्ष दीपक सिंह थोकरले व्यवस्थापनले गोदाममा थन्काएर राखेको सिमेन्ट बेच्न छोडेर अनुदानको आशमा बसेको आरोप लगाएका छन्। सिमेन्ट बिक्री गर्ने मार्केटिङ पोलिसी व्यवस्थापन पक्षसँग छैन, उनको भनाइ छ। जापानले क्षेत्रीय सुरक्षा खतराको सामना गर्न आफ्नो सैन्य क्षमता बढाउनका लागि बिहिबार आफ्नो सहयोगी अमेरिकासँग 400 वटा लामो दूरीको टोमाहाक क्षेप्यास्त्र खरिद सम्बन्धी एक सम्झौतामा हस्ताक्षर गरेको छ। बढ्दो चिनिया शक्ति र आणविक हतियारयुक्त उत्तर कोरियाको सामना गर्दै जापानी सरकारले सन् 2027 सम्म आफ्नो रक्षा खर्चलाई दोब्बर बनाएर नाटोको मापदण्ड अनुसार कुल ग्रास उत्पादनको 2% सम्म बनाउने योजना बनाइसकेको छ। 1600 किलोमिटरसम्म मार हान्न सक्ने गरी दुई प्रकारका टोमाहकहरू 2 अर्ब 35 करोड अमेरिकी डलरको बिक्रीलाई नोभेम्बरमा वासिङटनले अनुमोदन गरेको थियो। यो हस्ताक्षरको निष्कर्षमा टोमाहक क्षेप्यास्त्र खरिद कार्य सुरु हुनेछ। टोकियोमा सम्झौतामा हस्ताक्षर भएपछि रक्षा मन्त्रालयका एक अधिकारीले बिहिबार पत्रकारसँग भन्नुभयो, रक्षा बजेटको सुदृढ कार्यान्वयन मार्फत हामीले आफ्नो रक्षा क्षमतालाई व्यवस्थापकको रूपमा सुदृढ गर्नेछौँ। जापानले अप्रेलदेखि लागू हुने गरी अर्को आर्थिक वर्षका लागि 56 अर्ब डलरको कीर्तिमान रक्षा बजेट स्वीकृत गरेको छ। जापानसँग युद्धपछिको शान्तिवादी संविधान छ। एसियाली फुटबल महासंघ साफ महिला अन्डर 19 च्याम्पियनसिपको लागि अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीको घोषणा गरेको छ। एन्फाले बिहिबार 23 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता यही माघ 19 गतेबाट माघ 25 गते फेब्रुअरी 2 देखि 8 गतेसम्म बंगलादेशको ढाकामा हुँदैछ। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटान सहभागी रहनेछन्। नेपालले माघ 19 गते फेब्रुअरी 2 मा बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। यसै गरी नेपालले माघ 21 गते फेब्रुअरी 4 मा भुटान र माघ 23 गते फेब्रुअरी 6 मा भारतसँग खेल्नेछ। नेपाली टोलीको प्रशिक्षकमा बालगोपाल साहुखल, सहायक प्रशिक्षकमा गंगा गुरुङ र श्यामसुन्दर सिंह तथा गोलकिपिङ प्रशिक्षकमा शैलेश कर्मचारी रहेका छन्। यसै गरी व्यवस्थापकीय जिम्मेवारमा इन्दु दुवाललाई दिएको छ। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।